सुकून, पहाड़ी जगह पे है सुकून।
हेलो गाइज, बिहान बिहानै मनिषा कहाँ जान आँट्यो भनेर छक्क पर्दै हुनुहुन्छ होला। सो म जाँदैछु हाइकिङ है, फेब्रुअरीको फर्स्ट हाइकिङ। सो हामी चाहिँ जाँदैछौँ कहाँ भनेर चाहिँ म तपाईँलाई बाटै बाटो देखाउनेछु। बाई the way, यो चाहिँ मेरो भ्यालेन्टाइन डेको गिफ्ट थियो। वेदर चाहिँ अरू दिनभन्दा आज अलिकति राम्रो खालको थियो, त्यो भएको भएर मैले सोचिरहेको थिएँ आज चाहिँ दामी देखिन्छ होला भनेर भ्यू। होइन, हामी चाहिँ त्यहाँ पुग्यौँ, पार्किङ पनि गऱ्यौँ र माथि जानको लागि जुत्ता सुत्ता चेन्ज गरेर हामी चाहिँ रेडी भयौँ। अब यसो हामी चाहिँ त्यहाँ 8:20मा पुगेको थियौँ अनि रेडी सेडी भएर त्यहाँको रोपवे चाहिँ 8:40को थियो। सो हामी त्यो चढेर माथि गयौँ र हामी जाँदैछौँ मिताकेको यामा है, श्राइनहरू अब जे भने पनि। सो अलिकति वेदर तलबाट हेर्दाखेरि त उज्यालो राम्रै खालको देखिरहेको थियो, बट माथि पुग्दाखेरि चाहिँ अलिकति पहेँलो टाइपको भइरहेको थियो। सो क्लियरवाला चाहिँ थिएन। सो यो हो साइतामा केनको सिटी, यामा नै यामाले भरिएको। सो यो फर्स्ट फर्स्ट टाइममा चाहिँ अब हिँड्दाखेरि त ठिकै भइरहेको थियो, भर्खर केबल कार चढेर माथि आएको, रोपवे भनौँ कि केबल कार भनौँ होइन, चढेर आएको म मक्क पर्दै उफ्रिँदै नाच्दै गइरहेको थिएँ। बट अहिले पछि देख्न सक्नुहुन्छ मेरो हालत के भएको थियो भनेर। अनि के मैले चाहिँ लगभग जापान आएदेखि नै कहिले वर्षमा एकचोटि, कहिले काहीँ कहिले कहिले गरेर म चाहिँ यहाँमा चढिरहेको हुन्छु नि त, हाइकिङ गरिरहेको हुन्छु। त्यही भएर पहिला पहिलाको भन्दा अहिले चाहिँ हल्का नारेरू चाहिँ भयो जस्तो लाग्छ, किन भन्दा त्यस्तो पहिला जस्तो त्यो कैँडा लाग्ने, खुट्टा दुख्ने त्यस्तो चाहिँ हुँदैन, बट हल्का फुल्का चाहिँ कता कता दुखे जस्तो त भइहाल्छ अभियसली होइन। अनि मलाई के यो बतासले बतासले अलिकति मेरो स्वर चाहिँ नराम्रो भयो होला, प्लिज त्यसमा जज नगर्नु होला। बट मलाई यो गीत किन किन यति मन परेको छ, यति मन परेको छ, म बयानै गर्न सक्दिनँ। हामी चाहिँ 30 मिनट्स हिँडेपछि चाहिँ हामी चाहिँ मिताके श्राइन पुग्यौँ र त्यहाँ पुगेपछि अब हात धोएर पुरै प्योर गरेर त भित्र त जानु पऱ्यो। सो म चाहिँ हात सात धोएँ र त्यहाँबाट चाहिँ यसो बाटोको अब कस्तो छ भ्यूहरू भनेर मजाले हिँड्दै गएँ। अब किन भन्दा यो चाहिँ मेरो उहाँको डिमान्ड थियो, यसरी हिँड्नुपर्छ भनेर। सो यो चाहिँ मेरो मिताके चाहिँ सेकेन्ड टाइम थियो। फर्स्ट टाइम आउँदाखेरि चाहिँ म मेरो साथी सेन्सेहरूसँग आएको थिएँ। सो त्यो टाइममा आउँदाखेरि पनि एकदमै रमाइलो भएको थियो, बट अलिकति सिनेरीहरू चाहिँ त्यतिखेर पानी परेको भएर त्यति राम्रोसँग चाहिँ देखेको थिएन, but I enjoy in that time also। यो चाहिँ हो मिताके श्राइन टप है। अलिक कोइलो नलागेको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो यो ठाउँ। अनि के मलाई मात्र त होइन होला नि है, यो जता जता गए पनि भिडियो बनाउनु पर्ने, एस्थेटिक टाइपको भिडियो बनाउनु पर्ने त्यो टाइपको त। सो म चाहिँ त्यहाँ गएँ, सो कस्तो त्यो हुन्छ नि एउटा शीतल ठाउँ, अलिकति राम्रो प्लेस देखेँ मैले र म चाहिँ त्यहाँ गएर यस्तो छिटो छिटो अलिकति हिँड्ने पाराले होइन, यस्तो यात्रा भनेको यही नै त हो नि होइन, यसो हिँड्दै थकाइ मार्दै यसो पानी खाँदै हिँड्नुको मजा नै छुट्टै छ नि होइन। को लखर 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 हिँडेर त सकाएर त भएन। अलिकति अगाडि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब्जर्भेसन पोइन्ट थियो। सो त्यहाँबाट चाहिँ हामीले अलिकति यसो हल्का फुल्का हेऱ्यौँ र जुन डाँडाहरू अहिले तपाईँले यहाँ भिडियोमा देख्दै हुनुहुन्छ नि, हामी त्यो डाँडासम्म पुग्छौँ। अनि त्यसपछि यहाँ चाहिँ म यस्तो अलिकति हिरोनी भनेर भिडियो बनाउँदैछु। अब यति त गर्नै पऱ्यो होइन, त्यहाँसम्म पुगिसकेपछि यति राम्रो भ्यूमा बनाउनु त पऱ्यो नि। मलाई चाहिँ यो ठाउँ देख्दाखेरि चाहिँ मलाई पुरै नेपालको याद आइरहेको थियो है। अझै मैले त्यहाँ सुन्तला लिएर जान बिर्सिएँ कि, नत्र म सुन्तला छोडाएर म त्यहाँ त्यो उमा बसेर है यस्तो मिठो गरेर खान्थेँ होला। कति याद गरेको थिएँ मैले सुन्तलालाई, यति धेरै मिस गरेको थिएँ, भकटे सुन्तला, ओहो हो। यस्तो डाँडा काँडा जाँदाखेरि चाहिँ पुरै नेपालको याद आउँछ। अनि त्यही तिर्सना बिर्साउनलाई भए पनि म चाहिँ हाइकिङ गइराख्ने गर्छु। सो यहाँसम्म त ठिकै थियो, अब यसबाट मेरो स्ट्रगल सुरु हुन्छ र म यहाँ चाहिँ एकदमै स्यास्या र फ्याफ्या गर्दै म माथि पुग्छु। फेरि माथि भनेको टप अफ the माथि होइन, यो चाहिँ बस अलिकति एउटा पाटो मात्र हो। कसम के यो समयमा आएर मलाई यति रियलाइजेसन हुन्छ कि म मेरो साथी साथी भनेर म मरिहत्ते गर्थेँ नि त होइन। सो अहिले आएर चाहिँ मलाई यस्तो रियलाइजेसन हुन्छ कि यति धेरै साथी नचाहिने रहेछ लाइफमा, एकजना अलिकति बुझिदिने मन मिल्ने साथी भयो भने इनफ हुँदो रहेछ। सो म चाहिँ मेरो मिल्ने साथीसँग जहिले यताउति हिँडिरहेको हुन्छु, म एकदम खुसी छु, I'm so happy। जिन्दगी भनेको यस्तै त रहेछ नि होइन साथी, आज छ भोलि छैन, त्यही भएर जे छ त्यसमा रमाउनलाई चाहिँ सिक्नुपर्ने रहेछ। सो पहिलाभन्दा म चाहिँ अचेल एकदमै खुसी बस्न थालेको छु होइन। धेरै कुराहरूबाट मैले डिस्टेन्स राखेर आफूले आफूलाई एकदमै मेन्टेन गर्न खोजेको, मेन्टल हेल्थदेखि लिएर फिजिकलदेखि लिएर सबै कुराहरूमा चाहिँ मैले परिपक्व बनाउन कोसिस गरेको छु आफूले आफूलाई। जिन्दगीमा यतिको चाहिँ साथी हुनुपर्छ है। सो हामी चाहिँ हाँसखेल गर्दा गर्दै चारवटा डाँडा काटिसकेको रहेछौँ। यो चाहिँ हाम्रो फाइनल डाँडा थियो है, माउन्ट ओताके। सो यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन थियो। सो यसको हाइट चाहिँ 1266.4 meter थियो। हजुरहरूले देख्न सक्नुहुन्छ होला। यहाँसम्म आउनको लागि मलाई यति धेरै गाह्रो भएको थियो, ओहो, बिच बिचमा सास फुलेर है यति गाह्रो भएको थियो के भन्नु। सो मैले चाहिँ एउटा ओनिगिरी खाएँ, किन भन्दा मैले अरू खाजाहरू टन्नै खाइरहेको थिएँ बाटोमा हिँड्दै खाँदै हिँड्दै खाँदै गरेको भएर मैले त्यहाँ चाहिँ एउटा ओनिगिरी मात्र खाएँ र यो भ्यू इन्जोय गरेँ। सो खाजासाजा खाएर फोटोसोटो खिचेर हामी चाहिँ फेरि फर्किन थाल्यौँ। फर्किँदाखेरि चाहिँ बाटोहरू हेर्दै हिँड्दै कता कता हिउँहरू पनि थियो स्टिल होइन। अनि के चढ्नलाई जति गाह्रो भएको थियो नि, ओर्लिन त्यति नै सजिलो भएको थियो मलाई चाहिँ। म चाहिँ गुटुङ टुङ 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 दौडिराखेको थिएँ है। तपाईँले मलाई भिडियोमा पनि देख्न सक्नुहुन्छ होला, म कति छिटो हिँडेको थिएँ। अनि के यो जापानमा के रुखहरू चाहिँ कति सलक्क सलक्क हुने कि है, आमामामा अग्लो न अग्लो सलक्क सलक्क परेको, कति राम्रो बनाएको के यो मेन्टेनेन्स गरेको कि के गरेको होला। हामी मान्छेहरू पनि यस्तै सलक्क हुनु नि, खै हाइट पनि बढ्दैन मेरो त, झन् के भएको के भएको।
हेर्नु साथी, हामीलाई फसायो। किन भन्दाखेरि यहाँ चाहिँ हामी चाहिँ रक गार्डन भनेर आएको थियौँ होइन। पुरै रकै रकले कस्तो दामी गार्डन होला भनेर आएको थियौँ। यो चाहिँ मेरो फर्स्ट टाइम थियो यहाँ चाहिँ। सो यस्तो हेरेको त ठुल्ठुलो दुइटा रक रहेछ, ठुल्ठुलो ढुङ्गा। जस्ट यतिले नै रक गार्डन भनेर पुरा हामीलाई त यत्तिकै फसाइदिरहेको कि कम्ता हेर्नु यो आउनको लागि, यति आउनको लागि। मलाई त्यस्तो रिस उठेर आएर नि के गर्नु, थकै लागिरहेको बेला है। अब त्यही पनि आइसक्यो, अब एउटा भिडियो त बनाउनु पऱ्यो। तपाईँहरूले कति कुरा याद गर्नुहुन्छ होला जापानमा होइन। यहाँ चाहिँ ठुल्ठुलो एकदम त्यो खतरा झर्नाहरू त्यस्तो केही पनि छैन नि त। अनि सो कति कति त्यो हामी हाइकिङहरू जाँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ यो फल्छ, यो ठाउँमा चाहिँ यो फल्छ भनेर भनिन्छ नि। सो नजानुहोस् यार, झुक्किन्छ हौ, धेरै झुक्किन्छ। मलाई यति धेरै झुक्काएको छ नि, ओहो यहाँ यो फल हुन्छ, त्यहाँ त्यो फल हुन्छ भनेर भनिरहन्छ होइन। गयो लास्टमा त्यत्रो सानो त्यो कुलो हुन्छ कि अब के भन्ने है। अब पानी पर्ने सिजनमा चाहिँ कत्रो पानी आउँछ, कत्रो फल हुन्छ भनेर मलाई चाहिँ त्यो थाहा भएन। किन भन्दा मैले अहिलेसम्म पानी पर्ने सिजनमा चाहिँ गएको छुइनँ, किन भन्दाखेरि बाटो एकदम चिप्लो भइन्छ, सो डर मर्दो हुन्छ। म चाहिँ अहिलेसम्म गएको भनेको कि अब अलिअलि गर्मी लाग्न खोज्दाखेरि अटम त्यस्तोमा मात्र गएको छु नि त। सो त्यो भएको भएर मैले चाहिँ जहिले पनि यो फलमा चाहिँ एकदमै म डिसपोइन्टेड नै भएको छु कि जस्तो भए पनि खेलेर फर्कियो। सो म चाहिँ गाडीमा आएँ है। यत्रो 12 घन्टापछि पनि मेरो मेकअप चाहिँ स्टिल एकदमै राम्रो भइरहेको थियो। So I am so happy because म अलिकति मेकअप स्किलमा पनि एकदमै राम्रो गर्दै गइरहेको छु नि त। I'm so happy, super happy.
अब हेर्नु न साथीहरू, अब मैले कुरा गर्दा गर्दै मेकअपको कुरा गरेँ नि त। सो मैले पहिल्यैदेखि नै मेकअप गर्थेँ, इभन मैले मेकअपको क्लासेसहरू पनि लिएको हो होइन। म त्यति तर पर्फेक्ट चाहिँ थिइनँ। सो पहिला चाहिँ के हुन्छ नि, मैले फाउन्डेसन चुज गर्नलाई पुरै मिस्टेक गरेर आएको रहेछु क्या। मेरो एकदमै ड्राई स्किन थियो नि त। सो मैले चाहिँ के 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 फिटमी यताउतिहरूको त्यो हुन्छ नि, ड्राई स्किनलाई होइन कि खोइ कस्तो के हो के हो, मैले मेसनै नपाएर होइन फाउन्डेसनहरू चाहिँ मैले बिगारिरहेको रहेछु। अनि तर बट अहिले चाहिँ रिसेन्टली जुन मैले फाउन्डेसनहरू युज गरेर आएको छु नि, त्यसले चाहिँ मेरो स्किनको लागि एकदमै राम्रो गरेको छ, एकदमै त्यो हेल्दी
अनि ग्लोइङ पनि भइरहेको हुन्छ क्या, हुन्छ नि पहिलाको जस्तो त्यो क्रिज बस्ने त्यस्तो हुँदैन। अनि मलाई चाहिँ क्या खुसी लाग्छ क्या मेरो फेस हेर्दाखेरि पनि। इभन 12 आवर्स होस् होइन, 12 आवर्स होस्, जतिसुकै होस्, मेरो स्टिल त्यो फेसमा चाहिँ त्यो स्टिल त्यो ग्लो भइरहेको हुन्छ नि। I'm so satisfy with अहिले नयाँ मैले किनेको फाउन्डेसनमा। इफ अब तपाईँहरूलाई पनि के हो, कुन फाउन्डेसन हो, तपाईँहरूले इफ यो अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो, मेरो भोइस सुन्नुभयो भने, इफ तपाईँहरूलाई पनि केही सजेसन चाहिन्छ भने चाहिँ मैले फाउन्डेसनको लागि चाहिँ म तपाईँलाई एउटा रिकमेन्ड चाहिँ गर्न सक्छु। So let me know.
अनि के यो साथी, अनि यो इनाकातिर गयो भने नि होइन, त्यहाँको अलिकति पाहाडहरू जङ्गलहरू आयो भने नि यो यस्तो गर्न मनपर्ने चाहिँ मलाई मात्र त होइन होला नि है, हजुरहरूलाई पनि मनपर्छ होला नि होइन। यस्तो मिरर सबै खोलेर छट्ट लाएर कपाल फिजाएर हिरोनी जस्तो कि एउटा त्यो हुन्छ नि, हिरोनीको फिलिङ्स त लिन मनपर्छ होला नि है। अनि म चाहिँ ओभर नाटक गर्छु, त्यसको लागि सरी।
म चाहिँ 1.5 घन्टा सुतेछु साथीहरू, सो सरी फर that. बिचको बिचको मैले कन्टिन्यू गर्न सकिनँ। सो घर पुगेँ, बाई बाई। If हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो भने thank you so much.